Is my great pleasure to welcome you to another episode of Basically Speaking. सधैँ जसरी म आइपुगेको छु र मसँग हुनुहुन्छ प्रोफेसर देवेन्द्र थापा। धेरै टाइम भयो हामीले भिडियो पडकास्ट रेकर्ड नगरेको,
के अरे, रिसर्च कसरी, प्रब्लम कसरी खोज्ने भनेर भन्दाखेरि आफै रिसर्च प्रब्लम खोज्नेतिर व्यस्त भइयो होइन।
आफै प्रब्लम, तर त्यही धेरै व्यस्त भएपछि चाहिँ अब चाहिँ बनाउनु पर्छ भनेर चाहिँ हामीले चाहिँ कन्टिन्यू पहिला
अब समर भेकेसन जानुभन्दा पहिला एउटा चाहिँ गर्ने
एउटा एपिसोड चाहिँ गर्नुपर्छ भन्ने दुवैजनाले सल्लाह गरेपछि चाहिँ आज सबैजनाको अगाडि आएका छौँ हामीहरू। लास्ट एपिसोडमा चाहिँ त्यही रिसर्च प्रब्लमको बारेमा हामीले धेरै छलफल गरेको थियौँ। त्योभन्दा अगाडि चाहिँ पिएचडी केन्द्रित चाहिँ हाम्रो गफ गाफ थियो। त्यो दुईवटा एपिसोडलाई सम्झिँदा चाहिँ सरलाई चाहिँ के के कुरा गऱ्यौँ हामीले र के त्यसपछिको सरको आफ्नो अन्डरस्ट्यान्डिङ चाहिँ के छ?
जस्तो अब यो सिरिज हेर्नेलाई चाहिँ हामीले सुरुमा भनेको थियो होइन, एउटा तपाईँले चाहिँ रिसर्च करियर सुरु गर्नु छ, पिएचडी सुरु गर्नु छ या इभन एमफिल या सोच्नु भएछ या इन the master final इयर्समा चाहिँ सोचिरहेछ भने होइन, then maybe if you हाम्रो त्यो एपिसोडहरू हेऱ्यो भने पहिला त्यो हामीले भनिरहेको छ कि पिएचडी किन गर्ने होइन, we have to think carefully. एकपटक सुसाइड गर्ने डिसाइड गरिसकेपछि होइन, अनि के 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 ध्यान राख्नु पऱ्यो त्यो कुरा गर्नु होइन।
ओके।
पहिला रिसर्च प्रब्लम खोज्नु पऱ्यो। रिसर्च प्रब्लम भनेको चाहिँ त्यत्तिकै टिप्ने होइन होइन, should come from within outside यताउताबाट। अब रिसर्च प्रब्लम हामीले भेटिसक्यो अरे होइन, अब एउटा प्रपोजल बनायो, अब नेक्स्ट के गर्ने त भन्ने, त्यसपछि चाहिँ असली खेला सुरु हुन्छ नि त फेरि होइन। त्यो चाहिँ
त्यही सरले अलिकति कन्टेक्स्ट दिनुभयो हाम्रो जुन पिएचडी गर्ने, किन गर्ने, कसरी गर्ने अथवा नगर्ने, त्यो पछि चाहिँ हामीले चाहिँ रिसर्च प्रब्लम कसरी डेभलप गर्ने भन्ने कुरा गरेको थियौँ लास्ट एपिसोडमा। भनेपछि चाहिँ अब त्यसमा रहेर चाहिँ अब मोर ह्यान्ड्स अन चाहिँ आजको एपिसोड चाहिँ लिट्रेचर रिभ्यूमा केन्द्रित हुनेछ, होइन सर?
ह्यान्डसम भनेको चाहिँ मैले त ह्यान्डसम भनेर सुनेको, यसरी लजाएको अहिले।
ह्यान्ड्स ए
लिटरेचर रिभ्यू अब किनकि हामीले रिसर्च प्रब्लम त आइडेन्टिफाई गर्यो, प्रपोजल पनि लेख्यो, अब मलाई केही रिसर्च गर्नु मन लाग्यो अरे, अब हाम्रो चाहिँ आइसिटी 4D भएकोले जहिले पनि त्यो कन्टेक्स्ट लिएर आउँछौँ होइन। भनौँ अब कुनै टेक्नोलोजीले चाहिँ एउटा म्युनिसिपालिटीमा चाहिँ नेपालमा होइन, कुनै गाउँमा अरे म्युनिसिपालिटीमा कसरी चाहिँ काम गरिरहेछ, अब त्यसले एक्चुअल बेनिफिट भइरहेछ भनेको छैन भने चाहिँ तिम्रो केस भयो अरे कि। तर अब यस्तै खाले रिसर्च अलरेडी भइसकेको छ, थियोरिटिकली केही पनि नयाँ कुरा दिन सकिरहेको छैन, यसमा नयाँ के छ त, के कुरा चाहिँ मिस भएछ त होइन, तिम्रो पिएचडीमा चाहिँ के नोभेल्टी चाहिँ देखाउने त भन्नलाई चाहिँ अब हामीले के गर्नु पऱ्यो भने के के भइसकेछ त अलरेडी त्यो त हेर्नु पऱ्यो नि त होइन। अनि त्यो एरियामा हेर्नु पऱ्यो, हामी सबै त सकिँदैन, तर आइसिटी 4Dमा चाहिँ यो एरियामा चाहिँ के के फोकस भएछ त, के ग्यापहरू बाँकी छ। खास ग्याप स्पटिङ मान्छेले त्यति मन पराउँदैनन् सिनियर स्कलरहरूले, ग्याप स्पटिङ त नभनौँ, तर रिसर्च ग्यापहरू के छ, रिसर्चहरू के इस्युजहरू के बाँकी छन् जसलाई एड्रेस गर्नुपर्छ भन्ने त्यो चाहिँ नेक्स्ट आउँछ कि, so that we should not reinvent the wheel. अब पुरै चाहिँ पेपर लेखेर अनि रिभ्युअरले चाहिँ यो त 15 वर्ष पहिला चाहिँ प्रज्ञानले चाहिँ गरिसकेछ त तिम्रो नयाँ के हो भनेर चाहिँ मलाई सोध्यो भने त that is problematic होइन। सो अब त्यसैमा चाहिँ आज ध्यान हामी डिस्कस गर्छौँ कसरी चाहिँ to avoid reinventing the wheel अनि to show your contribution, existing body of knowledge भन्छौँ नि होइन, त्यसमा हाम्रो त्यो डिस्कोर्समा चाहिँ कसरी कन्ट्रिब्युट गर्ने त।
ओके जस्तै सर सुरुमा चाहिँ जब कुनै पनि टपिकमा चाहिँ लिट्रेचर रिभ्यू गर्नुपर्छ भनेर चाहिँ हामी धेरै जसो जसलाई चाहिँ अलिअलि मास्टर्स लेभलमा, ब्याचलर्स लेभलमा चाहिँ रिसर्चको एक्सपिरियन्स छ होइन, धेरैजनाले चाहिँ सुरुमा चाहिँ अब डेटा कलेक्सन गर्नुभन्दा अगाडि चाहिँ पहिला सुरु चाहिँ आफ्नो लिट्रेचर के हो, लिट्रेचर रिभ्यू गर्नुपर्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङ हुन्छ होइन सर। अब लिट्रेचर रिभ्यू अब सुरुमा चाहिँ स्टार्ट गर्ने बेलामा चाहिँ के कस्तो के कस्तो गोल लिएर चाहिँ लिटरेचर रिभ्यू स्टार्ट गर्नुपर्छ सर?
राम्रो प्रश्न हो, भन्नाले जवाब चाहिँ अब गाह्रै आउँछ। त यस्तो चाहिँ किनकि त्यसको एउटा स्ट्रेट फरवर्ड आन्सर छैन, त्यही भएर चाहिँ म हिचकिचाएको रिजन चाहिँ त्यो हो होइन। अब सपोज कसैलाई चाहिँ प्रब्लमबाट क्लियर छ, किनकि it coming from the organization या सोसाइटीबाट चाहिँ त्यो प्रब्लम चाहिँ बडा क्लियर छ कि, अनि हामीलाई थाहा छैन कि यसको आन्सर सल्युसन के हुनसक्छ भनेपछि कोही कोहीले के गर्छ भने स्ट्रेट फरवर्ड त्यो क्वेसनलाई लिएर चाहिँ सिस्टमेटिक लिटरेचर रिभ्यू गर्छ कि, because you are very clear कि यो चाहिँ प्रब्लम हो, it's very clear defined होइन। अब यसको चाहिँ के के हुनसक्छ त पोसिबल सोल्युसन्सहरू या चाहिँ होइन कस्तो खालको स्टडीहरू छ यसमा भनेर सिस्टमेटिक तरिकाले चाहिँ रिभ्यू गर्न सकिन्छ। त्यो चाहिँ सिस्टमेटिक लिटरेचर रिभ्यू भयो होइन, थोरोली
जस्तो भनेपछि अलरेडी आफूसँग एउटा कुनै टपिक छ र त्यो टपिकको बारेमा चाहिँ के कस्तो स्टडी भइसकेको छ र त्यस के कस्तो स्टडी हुन बाँकी छ अथवा आफूले गर्न खोजेको कुराहरू चाहिँ कतिको चाहिँ आफूभन्दा अगाडि गरेको स्टडिजहरूले चाहिँ गरेको छ कि छैन भने चाहिँ त्यो चाहिँ मोर त्यो चाहिँ त्यो बाटो भयो।
टपिक छ त्यो जसमा कि त्यो एरियामा भनौँ अलरेडी काफी काम भइसकेछ होइन, अनि त्यस्तो प्रब्लम पनि एक प्रकारले भनौँ रिसेन्ट लिटरेचर पढेर त्यो दुई तिनवटा पेपर पढ्यो recent, and then through your experience as well फेरि यो तिमीलाई एउटा आइडिया छ कि यो प्रब्लम चाहिँ जस एस्टाब्लिस प्रब्लम हो भनौँ न होइन। सो त्यस्तोमा चाहिँ हामी सिस्टमेटिकली चाहिँ, किनकि हामीलाई थाहा छ यसमा बहुत काम भइसकेको छ अनि एस्टाब्लिस प्रब्लम हो यो, त त्यसलाई सिस्टमेटिक लिटरेचर रिभ्यू गर्न सकिन्छ। समटाइम्स चाहिँ एक्सप्लोरेटिभ हुन्छ कि एकदमै नयाँ आयो होइन, अब यसको बारेमा तिमीलाई धेरै कहीँबाट पाउँदैन कि। जस्तो मैले चाहिँ ICT 4D research गर्दाखेरि चाहिँ सुरुमा बडा नयाँ एरिया थियो कि यो ICT 4D भन्दा मान्छेले डी भनेको चाहिँ सिस्टम डेभलपमेन्ट या सफ्टवेयर डेभलपमेन्ट भनेर सोच्थ्यो कि होइन। सो त्यहाँ त हामीलाई यो अब यो डेभलपमेन्ट भनेर एउटा चाहिँ ह्युमन डेभलपमेन्टको कुरा आइरहेछ या टेक्नोलोजीको कुरा आइरहेछ, त कस्तो थियोरी लगाएर चाहिँ यो हेर्न सकिन्छ त भन्दा त्यो कुनै थियोरी नै थिएन कि त्यतिखेर होइन, जसले कि दुइटालाई लिङ्क गर्थे। त मेरो प्रब्लमै पहिला त के थियो भने यस्तो थियोरी खोज्नु पऱ्यो या चाहिँ आफैले यस्तो फ्रेमवर्क डिजाइन गर्नु पऱ्यो जसले यो टेक्नोलोजी र डेभलपमेन्ट यो दुइटालाई चाहिँ जोड्न सकोस् होइन, यसको लिङ्क हेर्न सकोस् भने बडा एक्सप्लोरेटिभ थियो। त त्यसमा मलाई इन्टरडिसिप्लिनरी गर्नु पऱ्यो कि यताबाट खोज्यो उताबाट खोज्यो, कम्प्युटर साइन्समा हेऱ्यो होइन, इन्फर्मेसन सिस्टम ICT 4Dमा development स्टडिजमा त धेरै ठाउँबाट चाहिँ त्यो लिटरेचर हेर्नुपर्छ कि।
हो।
अनि त्यसलाई चाहिँ बडा एक्सप्लोरेटिभ वेमा जान्छ होइन। अच्छा यो डेभलपमेन्ट रहेछ, यसले हल्का भन्न खोजेछ, अमर्त्य सेनले भनेछ तर टेक्नोलोजी केही कुरा गरेको छैन, कम्प्युटर साइन्समा चाहिँ कुरा गरिरहेछ तर डेभलपमेन्टको चाहिँ एस्पेक्ट हेरेको छैन। अनि त्यहाँ चाहिँ आफूले चाहिँ बडा ध्यान पुऱ्याउनु पर्छ कि अब यो दुइटालाई कसरी गर्ने, because area is bit blurry and then you are the one who are actually initiating some kind of explorative answer.
Blurry,
त्यहाँ चाहिँ सिस्टमेटिक भन्दा नि मोर के भन्नु एक्सप्लोरेटिभ लिटरेचर रिभ्यू हुने भयो होइन।
ओके। यो जस्तै सरले मेन्सन गर्नुभयो नि सिस्टमेटिक भनेर चाहिँ यसलाई चाहिँ कसरी बुझ्ने सर? जस्तै अब सिस्टमेटिक चाहिँ इन what sense कुनै लिटरेचर रिभ्यू सिस्टमेटिक हुन्छ?
सिस्टमेटिक भएर चाहिँ जस्तो SLR भन्छ नि, सिस्टमेटिक लिटरेचर रिभ्यू भन्दाखेरि त्यसको प्रोसिजर मेथडहरू डिफाइन हुन्छ कि। जस्तो हामीले लाइब्रेरीको थ्रु हेल्पबाट पनि गर्न सकिन्छ, बिब्लियोमेट्रिक रिसर्च सर्च भन्छ नि, रिसर्च नभनौँ। सो त्यसमा यो किवर्ड यसरी गर्ने, यो कम्बिनेसन राख्ने होइन, यसरी चाहिँ तिमीले इन्क्लुजन एक्सक्लुजन क्राइटेरिया यो हुन्छ। अब त्यो प्रिजम भन्ने छ कि एउटा चाहिँ त्यो I forgot acronym के के हो होइन, त PRISM छ नि होइन। त्यसमा यसरी जाने सिस्टमेटिकली प्रोटोकलहरू यसरी डेभलप गर्ने, त्यो बडा फिक्स हुन्छ कि त्यसमा चाहिँ होइन। त त्यसमा अलिकति फ्लेक्सिबिलिटी कम हुन्छ नि त, because flexibility पनि चाहिँदैन कि, because as I भने रिसर्च प्रब्लम चाहिँ वेल डिफाइन हुन्छ होइन। So you are actually looking for some solution, proper solution होइन, त्यसको पोसिबल सोल्युसन के हुन्छ। एक्सप्लोरेटिभमा चाहिँ गाह्रो हुन्छ कि त्यसरी एकदमै त्यो वेल डिफाइन। समटाइम्स एउटा पेपर पढ्यो, अब त्यस पेपरले कुन पेपरलाई चाहिँ साइट गरेछ, फरवर्ड सर्च भन्छ नि त होइन। अनि यो पेपरले कसलाई साइट गरेछ र यो पेपरलाई कसले साइट गरेछ, फरवर्ड र ब्याकवर्ड सर्च कि।
अनि कहिले अथर बेस्ड सर्च भयो, कहिले concept centric based search, different टेक्निकहरू लगाउँछ कि, बट प्र्याग्मेटिक एप्रोच जस्तो हुन्छ होइन। त्यसमा सिस्टमेटिक नगएर हल्का यताउता कहिले यताबाट तानेछ होइन, त्यो तरिकाले चाहिँ सर्च गर्छौँ कि।
भनेपछि लिट्रेचर खोज्दै जाँदा, लिट्रेचर पढ्दै जाँदा चाहिँ त्यो लिट्रेचर रिभ्यू गर्ने प्रोसेसै आफैमा कहिले चेन्ज भइ इभल्भ भइरहेको छ।
त्यो इभल्भ हुनसक्छ क्या, इभल्भ हुनसक्छ, किवर्ड चेन्ज गर्न सकिन्छ होइन। सो you don't know कि लास्टमा के आउन सक्छ होइन।
तर सिस्टमेटिकको केसमा चाहिँ सुरुमा जे प्रोटोकल सेट गरेछ त्यही फलो गरेर सबै रिभ्यू गर्नु पर्यो।
प्रायः जसो के हुन्छ भने यसो काइन्ड अफ डिडक्टिभ एप्रोच जस्तो चाहिँ कि हामीलाई थाहा हुन्छ कि हामीले के खोजिरहेछौँ र के आउन सक्छ, के यसको हुनुपर्छ भने। एक्सप्लोरेटिभमा चाहिँ थाहा हुँदैन कि हामीलाई चाहिँ एउटा भेग आइडिया चाहिँ हुन्छ होइन कि आइसिटी र डेभलपमेन्टलाई लिङ्क गर्ने थियोरी छैन, तर त्यो यस्तै आउँछ भन्ने चाहिँ थाहा हुँदैन कि।
थाहा हुँदैन।
पढ्दै जाँदाखेरि चाहिँ हुनसक्छ कि maybe this is how we should do that भन्दा त्यो इभल्भ हुँदै जान्छ कि,
भनेपछि यसमा चाहिँ आफ्नो रिसर्च प्रब्लम कतिको मेच्योर भइसकेको छ त्यसले पनि डिपेन्ड गर्छ होला होइन।
त्यसले डिपेन्ड गर्छ।
इफ आफू चाहिँ रिसर्च प्रब्लममा एकदमै क्लियर छ भने चाहिँ मोर सिस्टमेटिक, अथवा आफूले गरिरहेको टपिकमा चाहिँ धेरै नै काम भइसकेको छ भन्दा पनि सिस्टमेटिक लिटरेचर।
हो, सिस्टमेटिक जानु,
तर इफ कुनै चिज चाहिँ हालसालै अलिक इभल्भ भइरहेछ, फिनोमिना जस्तै जसमा धेरै काम स्ट्रेट फरवर्ड केही पनि छैन भनेपछि चाहिँ एक्सप्लोरेसन त्यसमा चाहिँ त्यो
एक्सप्लोरेटिभ जानु पऱ्यो, त्यसमा इभल्भ, त्यसो अब अनसिस्टमेटिक चाहिँ भन्न मिल्दैन त्यसलाई, तर त्यसमा प्रोसेस चाहिँ इभल्भ हुँदै जान्छ कि, मोर स्ट्रेट फरवर्ड नभएर sometimes you have to extended, भनौँ 2005 इयर्सको हेऱ्यो भेटेन, ल 10 इयर्स एक्सटेन्ड गरिदिउँ होइन। अनि मैले भने एक्सक्लुजन इन्क्लुजनको पनि स्ट्रिक्ट क्राइटेरिया हुँदैन कि केलाई एक्सक्लुड गर्ने केलाई include, so you have to read actually होइन, पढ्नु पऱ्यो पहिला आफूले, यो एरियामा चाहिँ हुनसक्छ भने you can change the किवर्डहरू, त्यो इभल्भ भइरहेको छ त्यसमा चाहिँ।
एक्ज्याक्टली हो। जस्तो कुनै कुनै सिस्टमेटिक लिटरेचर रिभ्यूमा चाहिँ कस्तो खालको लिटरेचरलाई चाहिँ अघि सरले भन्यो कस्तो खालको लिटरेचरलाई चाहिँ इन्क्लुड गर्ने, कस्तोलाई चाहिँ एक्सक्लुड गर्ने भन्ने स्ट्रिक्ट क्राइटेरिया सेट गर्छन् नि होइन सर?
त्यो क्राइटेरियाहरू जस्तो भनौँ न, यदि कुनै इन्डस्ट्रियल पिएचडी आएछ भने प्रायः जसो उनीहरूको जस्तै इन्डस्ट्रीबाट एक्चुअल प्रब्लम लिएर आउँछ उनीहरू चाहिँ होइन, कि यो चाहिँ इन्डस्ट्रीको चाहिँ हाम्रो प्रब्लम छ रिलेटेड टु टर्नओभर धेरै भयो, अब यसलाई चाहिँ कसरी यसको सोल्युसन कसरी खोज्नु चाहिँ के हुनसक्छ, मैले चाहिँ साइकोलोजिकल उसमा चाहिँ हेर्नु फ्याक्टरहरू आइडेन्टिफाई गर्न चाहन्छु।
जस्तै इन्डस्ट्रियल पिएचडी भन्नाले सर जस्तै।
हेर न, it's very clear कि मैले के खोजिरहेको छु भने यो टर्नओभरलाई रोक्नलाई चाहिँ साइकोलोजिकल फ्याक्टरहरू के के हुनसक्छ र चाहिँ लिट्रेचरमा चाहिँ के के दिएको छ त भन्दाखेरि समहाउ मैले के एक्सक्लुड गर्छु भने बिहेभियरलाई एक्सक्लुड गरिदिन्छु, सोसललाई एक्सक्लुड गर्छु होइन, साइकोलोजिकल रिलेटेडलाई मात्रै इन्क्लुड गर्छु, अनि that's related with the turnover. IT industry भनेर चाहिँ त्यो चाहिँ बडा वेल डिफाइन्ड छ कि होइन एक प्रकारले। अनि जति पनि आउँछ त्यो लिट्रेचरहरू कम्प्लिट त्यो वेल स्ट्रक्चर हुन्छ कि। At the end I will try to identify the factors that is more IT oriented होइन, साइकोलोजिकल फ्याक्टर्स, त्यो पनि इन्फर्मेसन सिस्टम डिसिप्लिनभित्र मात्रै हेर्छु क्या मैले। त्यसरी चाहिँ मैले डेभलपमेन्ट स्टडी, साइकोलोजिकल स्टडी यताउता हेर्दैन, आइएसमा कस्तो भइरहेछ, कसरी चाहिँ यसको सोल्युसन खोजेछ भनेर चाहिँ।
जस्तै सर अघि तपाईँले गर्नुभयो नि, हामीले चाहिँ लिटरेचर रिभ्यू तपाईँको आफ्नो इक्जाम्पल दिनुभयो कि तपाईँहरूले पिएचडी गर्दाखेरि चाहिँ धेरैवटा डिफ्रेन्ट लिट्रेचरहरूमा चाहिँ स्टडिज खोजेर इन्टरडिसिप्लिनरीको कुरा गर्नुभयो नि।
इन्टरडिसिप्लिनरी
अर्को एउटा एस्पेक्ट के हुन्छ भन्दाखेरि लिटरेचर रिभ्यू गर्दाखेरि चाहिँ एकाडेमिक रिसर्चलाई मात्रै रिभ्यू गर्ने कि रिसर्च त अरू अरू तरिकाले पनि भइरहेको हुन्छ नि त सर।
हुन्छ,
जस्तै अब गभर्मेन्टले कुनै सर्वे गरेको होला होइन, जस्तै युनाइटेड नेसन्सले आफ्नो रिपोर्ट लिन्छ होइन, तिनीहरूलाई चाहिँ लिटरेचर मान्ने कि नमान्ने?
एक्ज्याक्ट। तिनीहरूलाई पनि मान्छ। जस्तो हामीले ग्रे लिट्रेचर भन्छौँ नि त, एकाडेमिक लिट्रेचर चाहिँ हाम्रो एकाडेमिक साइन्टिफिक पेपर भयो। स्पेसली तिम्रो आफ्नै लिट्रेचर रिभ्यू हेर्ने हो भने पनि you are not very focused on IS मात्रै, एउटा एरिया मात्रै हेर्छौ भने होइन, तिम्रो डेभलपमेन्ट स्टडी हेरिरहेको छौ, because we have ICT for the बडा इन्टरडिसिप्लिनरी छ कि।
हो।
हामीले कहिले रुरल डेभलपमेन्टमा हेर्छौँ, कहिले इ गभर्मेन्टको चाहिँ लिट्रेचर हेर्छौँ, कहिले रिपोर्ट हेरिरहेको छौँ होइन, कहिले चाहिँ डकुमेन्ट एनालिसिस गर्नुपर्छ which is not a scientific report, grey literature भन्छ नि त हामीले।
हेर्छ। literature
त्यो of course yeah that's we will not call it scientific literature, तर ग्रे लिट्रेचर जसले चाहिँ कन्टेक्स्ट बिल्ड गर्नमा चाहिँ हेल्प गर्छ कि।
हेल्प गर्छ। जस्तै सर त्यो कुरामा चाहिँ अब जस्तै लिट्रेचर रिभ्यू पर्पस चाहिँ के हुनेछ सर? अहिलेसम्म जति पनि रिसर्च त्यो एरियामा अथवा जुन आफ्नो रिसर्च प्रब्लमसँग रिलेटेड कामहरू जति पनि छ, त्यो चाहिँ सबै पढेर चाहिँ त्यसको निचोड निकाल्ने चाहिँ लिटरेचर रिभ्यूको काम भयो त सर? त्यसो भए त्यसरी बुझ्ने त।
एउटा जर्नल भाषा बोलीचालीमा चाहिँ हामीले लिटरेचर रिभ्यू भनेको के बुझ्छ भने जे भइरहेछ अनि पढेर त्यसो समराइज गर्छ है।
समराइज गर्ने हो।
तर त्यो चाहिँ एकदमै के भनौँ सेलो अन्डरस्ट्यान्डिङ हो लिटरेचर रिभ्यू होइन। सो लिटरेचर रिभ्यू पनि विभिन्न प्रकारको हुन्छ कि, जस्तो एउटा त हामीले भने सिस्टमेटिक लिटरेचर रिभ्यू गऱ्यो, एक्जिस्टिङ इस्युजहरू पत्ता लगायो या चाहिँ फ्याक्टर पत्ता लगायो होइन। अर्को चाहिँ तिम्रो इन्टिग्रेटेड लिटरेचर रिभ्यू भन्ने पनि छ फेरि अझ। त्यसले चाहिँ के गर्छ भने लिटरेचर रिभ्यू गरेर लास्टमा एउटा फ्रेमवर्क डेभलप गर्छ कि होइन, सबै जोडेर।
सबै जोडेर।
सपोज ICT 4D चाहिँ थियोरीहरू थिएन, मैले दुई तिनवटा थियोरी लिएर इन्टरडिसिप्लिनरी कनेक्ट गरेर एउटा चाहिँ फ्रेमवर्क डिजाइन गर्दै होइन, एउटा थियोरी डेभलपमेन्ट जस्तो भयो नि त त्यो होइन।
ओके।
कसैमा चाहिँ तिम्रो लिटरेचर रिभ्यू गर्छ जस्तो एक्सन रिसर्च या डिजाइन रिसर्चहरूमा चाहिँ not to actually find the solutions, तर त्यो प्रब्लमलाई चाहिँ ग्राउन्ड गर्नलाई चाहिँ एक्चुअल प्रब्लम के हो त होइन, यसको चाहिँ कस्तो खालको थियोरीहरू लगाउन सकिन्छ डिजाइन गर्दाखेरि चाहिँ, कस्तो खालको चाहिँ मेथडहरू लगाउन सकिन्छ त्यो आइडेन्टिफाई गर्नलाई चाहिँ पनि लिटरेचर रिभ्यू हुन्छ होइन।
एक्ज्याक्टली।
अनि अर्को चाहिँ क्रिटिकल हुन्छ कि अब तिमीले चाहिँ भनौँ ICT 4D इम्प्लिमेन्टेसनको त सबैले गरिरहेछ, तर त्यसको क्रिटिकल एस्पेक्ट हेर्नु पऱ्यो कि के यो रियलमा काम गरिरहेछ या चाहिँ यसको चाहिँ नेगेटिभ कन्सिक्वेन्सेस छ, अनइन्टेन्डेड कन्सिक्वेन्सेस के छ भने त्यो क्रिटिकली एनालाइज गर्छु कि त्यसलाई चाहिँ। त्यो पनि एक प्रकारको क्रिटिकल लिटरेचर रिभ्यू भयो होइन। अब मैले जुन अहिले पेपर लेखेँ एथिक्स बेस्ड अन्टोलोजी भनेर, that's not the systematic literature review, but I am addressing the literature that is talking about the ontology of ICT 4D, एउटा फिलोसफिकल जस्तो भयो होइन।
ओके।
त त्यसमा पनि लिटरेचर रिभ्यू त छ नि, तर त्यसरी चाहिँ मैले सिस्टमेटिक लिटरेचर रिभ्यू भन्दैन, तर it's a conceptual paper होइन, it's a very selective literature review भनौँ न। So I'm selecting those literatures that is actually focus around those concept होइन।
एक्ज्याक्टली,
सो त्यो सेलेक्टिभ लिटरेचर रिभ्यू पनि हुनसक्छ,
हुनसक्छ सर। जस्तै तपाईँले ठ्याक्कै तपाईँको लेटेस्ट पेपरको कुरा निकाल्नुभयो, which is a conceptual paper होइन। अनि भनेपछि मलाई चाहिँ ठ्याक्क केसँग रिलेट भयो भन्दाखेरि लिटरेचर रिभ्यू त डिफ्रेन्ट पर्पसको लागि गरिन्छ होइन। जस्तै अब लिटरेचर रिभ्यू जुन चाहिँ अब एउटा मोनोग्राफ थिसिस लेखिन्छ नि हामीले, जुन 150-200 पेजको हुन्छ, त्यसको लिटरेचर रिभ्यू र अनि अरू लिटरेचर रिभ्यू पनि तपाईँले स्टडिज हामीले हेऱ्यौँ भने चाहिँ कुनै जर्नल आर्टिकल छ, कन्फरेन्स पेपर छ भनेपछि चाहिँ त्यो आर्टिकलै लिटरेचर रिभ्यू मात्रैको आर्टिकल हुन्छ कि होइन सर?
डिफ्रेन्ट पर्पज। Right.
सो त्यसमा चाहिँ डिफ्रेन्ट यो जुन टाइप अफ रिसर्च वर्क भनौँ न, डिफ्रेन्ट टाइप अफ स्टडिज भनौँ होइन, त्यसमा चाहिँ लिटरेचर रिभ्यू कसरी फिट हुन्छ?
Right.
सो पहिला चाहिँ सुरु गरौँ, पिएचडीको थिसिस अथवा मास्टर्स र ब्याचलर्सको थिसिसमा चाहिँ लिटरेचर रिभ्यूको के काम भयो?
थिसिसमा जुन हामीले लिटरेचर रिभ्यू गर्छौँ, त्यो oriented towards our research problem होइन। जुन हामीले रिसर्च प्रब्लम पत्ता लगायो, अब त्यो प्रब्लमको वरिपरि कस्तो कामहरू भएको छ होइन, अनि त्यसको बेसमा चाहिँ के इस्युजहरू बाँकी छ र समटाइम्स के गर्छौँ हामीले भने त्यसैलाई लिएर चाहिँ एउटा कन्सेप्चुअल फ्रेमवर्क तयार गर्छौँ कि होइन। अनि त्यो कन्सेप्चुअल फ्रेमवर्क ए यो इस्युजहरू बाँकी रहेछ, मेथोडोलोजिकल, थियोरिटिकल या चाहिँ फेनोमेनासँग रिलेटेड, अब यसको बेसमा एउटा कन्सेप्चुअल फ्रेमवर्क बनाएर त्यसले हामीलाई चाहिँ डेटा कलेक्सनहरूमा, डेटा एनालिसिसमा गाइड गर्छ कि होइन। त्यो कन्सेप्चुअल फ्रेमवर्क लिएर आउँछौँ, त्यो मेन हो थिसिसमा चाहिँ के के काम भइरहेछ, अच्छा यो कामलाई चाहिँ एड्रेस गर्नलाई चाहिँ या चाहिँ स्टडी गर्नलाई चाहिँ कस्तो खालको डिजाइन चाहियो त मलाई होइन, र कुन खालको थियोरी मेथडहरू लगाएर चाहिँ बेसिकली थियोरिज कस्तो खालको थियोरिज र कन्सेप्टहरूलाई जोडेर एउटा गाइडिङ फ्रेम हुने भयो मसँग, so that I can collect the data, analyze the data होइन, त्यो चाहिँ मुख्य हुन्छ।
एक्ज्याक्टली हो। या।
र यदि मैले लिटरेचर रिभ्यू पेपर, म अर्कै कन्टेक्स्टतिर गयो, लिटरेचर रिभ्यू पेपर छाप्नु पऱ्यो भने जुन अब थिसिसमा लिटरेचर रिभ्यू गर्छु नि कि यो मेरो एरिया हो अनि यो लिटरेचरहरू छ, क्रिटिकली एनालाइज गरेँ अनि यस्तो चाहिँ इस्युहरू फेला पऱ्यो, यसलाई म यसरी एड्रेस गर्छु, अनि त्यति मात्रै भनेर त्यसलाई छाप्न खोज्यो भने यो गाह्रो हुन्छ।
ओके, पेपर छाप्नु पऱ्यो भने चाहिँ। ओके।
होइन।
अँ,
अहिले के छ, लिटरेचर रिभ्यू जसले पनि पठाउँछ कि जर्नल, जस्तो म त आफै एडिटर हो नि त, लिटरेचर रिभ्यू भन्छ नि, त्यसमा के हुन्छ भने यो मेरो रिसर्च एरिया हो, यसमा खोज्दैछु, यो यति पेपर भेट्यो, यस्तो गऱ्यो, यो गऱ्यो, अनि it seems like you're just summarizing the existing work, होइन।
एक्ज्याक्टली, हो।
त्यो यसको आउटकम के हो त भन्दाखेरि त्यसको आउटकम या त कुनै कन्सेप्चुअल फ्रेमवर्क हुनु पऱ्यो या चाहिँ रिसर्च एजेन्डा लिएर आउनु पऱ्यो, होइन।
त्यो भन्छ नि सर, एउटा क्वेसन सो what भन्ने होला।
एक्ज्याक्टली, त्यो सो what त्यो चाहिँ जति तिम्रो थिसिसमा इम्पोर्टेन्ट हुँदैन, किनकि थिसिसमा त हामीले चाहिँ इस्युज निकालेर त्यसलाई फेरि डेटा कलेक्सन, एनालिसिस, फाइन्डिङ गरेर चाहिँ बिल्डअप गर्दै जान्छ नि त होल बुकमा चाहिँ, होइन।
एक्ज्याक्टली। भयो, बुक छ, फाइन्डिङ्स जुन हुन्छ त्यसको सो what चाहिँ इम्पोर्टेन्ट हुन्छ थिसिसमा, हो।
एक्ज्याक्टली हो, थिसिसमा त्यो हुने भयो। थिसिसमा चाहिँ लिटरेचरले चाहिँ हामीलाई लिटरेचर रिभ्यूले एउटा कन्सेप्चुअल फ्रेमवर्क दिन्छ अनि एक्जिस्टिङ इस्युज के छ जसलाई एड्रेस गर्नुपर्छ त्यो देखाइदिन्छ, होइन।
हो।
तर सो what चाहिँ ओभरअल फाइन्डिङबाट आउँछ कि तिमीले भने जस्तै, होइन।
जस्तै मैले आफ्नो थिसिसमा चाहिँ जुन लिटरेचर रिभ्यूले इन्डिकेट गरेको प्रब्लम्सहरू चाहिँ कसरी एड्रेस गरेँ, त्यो चाहिँ कन्ट्रिब्युसन हुन्छ।
हो, एक्ज्याक्टली, किनकि त्यहाँ त्यो लिएर फ्रेम लिएर अनि रिसर्च डिजाइन गर्छु तिमीले, होइन, डेटा कलेक्सन, एनालिसिस, फाइन्डिङ। अच्छा, अब थिसिसमा के छ भने हामीले भन्छ नि how do you contribute to existing body of knowledge भन्दाखेरि त्यो एक्जिस्टिङ बडी अफ नलेजमा के इस्यु छ त भन्दाखेरि त्यो लिटरेचर रिभ्यूले देखाउँछ कि यस्तो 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 काम भएछ तर यो गरेको छैन, यो मिसिङ is lacking, यहाँ चाहिँ कन्ट्रिब्युट गर्न सकिन्छ भन्यो भने तिम्रो फाइन्डिङ जुन आउँछ डेटा, मैले यस्तो यस्तो फाइन्डिङ गरेँ, यो फाइन्डिङले चाहिँ यो इस्युलाई एड्रेस गरिरहेछ, यो ग्यापलाई चाहिँ जो है फुलफिल गरिरहेछ, होइन। सो त्यो चाहिँ थिसिसको पार्ट हो ब्रडर। तर अब लिटरेचर रिभ्यूमा त यसो भन्न मिल्दैन नि कि अब मैले यो चाहिँ गरेँ, अर्को पेपरमा चाहिँ देखाउँछु कसरी चाहिँ अब यसको कन्ट्रिब्युट हुन्छ।
हो।
सो लिटरेचर रिभ्यूमा त हामीले देखाउनै पऱ्यो कि यो रिभ्यू त गऱ्यो तर यसबाट के त, are you going to develop some kind of research agendas, या चाहिँ तिमीले चाहिँ केही एउटा नयाँ फ्रेमवर्क लिएर आउँदैछौ, नयाँ थियोरी डेभलप गर्दैछौ, नयाँ कन्सेप्ट लिएर आउँदैछौ, क्रिटिकली एनालाइज गर्दैछौ, के गर्दैछौ त, होइन। सो त्यो चाहिँ क्लियर हुनुपर्छ इन्डिपेन्डेन्ट लिटरेचर रिभ्यूमा चाहिँ।
इन्डिपेन्डेन्ट रिभ्यूमा, इन्डिपेन्डेन्ट। यसमा चाहिँ सर, जस्तै मैले पनि फेस गरेको नि, धेरैजना जो चाहिँ भर्खरै लिटरेचर रिभ्यू गरेर मा स्टार्ट गरेर हुन्छन्, मास्टर्सदेखि पिएचडी भनौँ न, चाहिँ कति पढ्ने होइन, कति लिमिटसम्म पढ्ने, अनि त्यसपछि कति टाइमसम्म चाहिँ लिटरेचर रिभ्यू चाहिँ ओके, यो यति स्टडिज मैले रिभ्यू गरेँ, अब सक्यो अब भन्ने चाहिँ जुन एन्ड पोइन्ट चाहिँ कहिले भेटाउँछ लिटरेचर रिभ्यू? नत्र भए त यो त एभ्री इयर सपोज ल मैले कुनै एउटा टपिकमा काम गरिरहेको छु भने एभ्री इयर त्यो रिसर्चको बारेमा त 10-15वटा पेपर आइरहेको हुन्छ होला, होइन सर? किताब छापिन्छन्, होइन? सबै पढ्दै गयो भने त त्यो त लिटरेचर रिभ्यू त कहिले पनि एन्ड हुँदैन नि। त्यो च्यालेन्जलाई चाहिँ कसरी गर्ने सर?
त्यो एकदमै ठुलो च्यालेन्ज हो, होइन। अब यसमा चाहिँ निकै नै स्किल चाहिन्छ, होइन। You have to be constantly actually सुपरभाइजरसँग पनि काम गर्नु जरुरी छ। म साँच्चै भन्यो भने तिमी त कुनामा रोयो कि रोएन थाहा छैन, होइन। जति मैले सुपरभाइज गरेँ अहिलेसम्म most of them are very very के भनौँ एकदमै हार्डवर्क जुन गर्यो लिटरेचर रिभ्यूको टाइममा फ्रस्ट्रेटेड पनि देखिन्थ्यो कि, because सबभन्दा पहिला त पढ्यो होइन, यस्तो लाग्छ एभ्रिथिङ त भइसकेछ, मैले के गर्नु त भन्ने त्यो क्वेसन आउँछ कि सबभन्दा पहिला, यार यो त सबै गरिसकेछ, मैले के गर्नु त।
भइसक्यो।
तर त्यहाँ चाहिन्छ कि बडा क्रिटिकल के त्यो एनालिसिस भन्छ नि त, क्रिटिकल एनालिसिस भनेको पढ्यो अनि एउटा पढेर हुँदैन, that's why you have to read. I mean the only solution you have to read, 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 100, 200, I don't know, होइन।
But when to stop?
Stop त्यहाँ हुन्छ जब सपोज जस्तो मैले ICT4D link खोज्दाखेरि चाहिँ भनौँ तिम्रो अराउन्ड 200 जति सबै डिटेल पढ्नु पर्दैन, कुनै एब्स्ट्र्याक्ट पढिन्छ, कुनै इन्ट्रोडक्सन पढिन्छ, कुनै चाहिँ फुल पेपर पढिन्छ। त्यति पढ्दाखेरि पनि मलाई के लाग्यो भने मलाई एउटा आइडिया भयो कि छैन स्टिल यो चाहिँ छ भने त्यहाँ रोक्न सकिन्छ, टाइम कन्स्टेन्ट छ नि त, होइन। त 6 मन्थभित्र चाहिँ कति पढ्न सकिन्छ, होइन। किबोर्डबाट सर्च गर्ने कहाँसम्म चाहिँ एटलिस्ट यो हो कि त्यसमा जुन सेमिनल पेपरहरू छ या चाहिँ जुन रिसर्चरहरू एकदमै एक्टिभली काम गरेछ तिनीहरूको काम चाहिँ छुट्नु भएन कि, त्यो चाहिँ तिमीले पढ्नै पर्छ, होइन।
Exactly.
So यस्तो पनि छ नि स्टुडेन्टहरू जसले लिटरेचर रिभ्यू गर्दा डिप्रेसन भएको, होइन, त्यस्तो केसहरू पनि छ। तर अनफर्चुनेटली त्यसको कुनै पनि सल्युसन छैन।
उम्,
अब अझ त त्यो के भन्छ तिम्रो चाहिँ को पाइलटहरूले समराइज गरिदिन्छ, यो गर्छ होइन, but I don't think that's the right way of doing it.
उम्, उम्, उम्। त्यसको बारेमा पनि आउला सर, तर जस्तै अब एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ लिट्रेचर रिभ्यूको चाहिँ एउटा त्रास चाहिँ छ सर जस्तो लाग्छ रिसर्चर।
Okay, सकिँदै सकिँदैन।
हो।
तिम्रो पिएचडी सकिन लाग्यो, त्यो लिटरेचर रिभ्यू सकिएछ?
अब ongoing हुन्छ।
सकिँदैन। You are still reading, right? You are still reading, every time reading, नयाँ कुरा आउँछ, नयाँ पेपर पढ्नु पर्छ त्यो।
अँ, उम्, उम्, उम्,
तर as you said that in one पोइन्टमा चाहिँ हामीले सघाउनु पर्छ। त्यो युजली के भन्छ भने हामीले 6 महिनाको टाइम राख्छौँ होइन, 6 मन्थभित्र चाहिँ try to identify as much as relevant articles।
उम्, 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 उम्,
त्यो धेरै भयो भने चाहिँ हामीले टाइम घटाउन सक्छौँ।
एक्ज्याक्टली। उम्,
अनि चाहिँ भनौँ 10 वर्षमा एकदमै बढ्यो भने 5 वर्षको मात्रै खोज्ने होइन।
उम्, उम्,
5 वर्ष खोज्दाखेरि चाहिँ कन्फरेन्स र बुक यति धेरै आयो भने चाहिँ कन्फरेन्सलाई एक्सक्लुड गरिदिने, रिपोर्टलाई एक्सक्लुड, ग्रे लिटरेचरलाई हटाइदिने होइन।
उम्, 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 अँ,
अनि त्यो गर्दा पनि भएन भने मेन जुन 10-12वटा चाहिँ प्रिमियम जर्नल छ त्यसमा फोकस गर्ने, त्यसरी चाहिँ त्यो ट्रिक चाहिँ चाहिन्छ होइन।
उम्, उम्, उम्,
अनि गर्दै गर्दै गएर चाहिँ then there is always possibility कि त्यही भएर लिटरेचर रिभ्यू कहिले पनि कम्प्लिट हुँदैन।
उम्,
जति सुकै सिस्टमेटिक गरेर जेसुकै गरेर it's never complete होइन।
कम्प्लिट हुँदैन। अँ, अँ, never. ओके।
कहिले जहिले पनि त्यो फेरि सबैलाई थाहा हुन्छ।
अँ,
तर त्यो के हो भने at least when you're talking about जुन स्मार्ट भिलेज भनेर तिमी काम गऱ्यो होइन, स्मार्ट भिलेजको जब कुरा गर्दाखेरि एटलिस्ट तिमीले डिफेन्ड गर्दाखेरि चाहिँ ओपोनेन्टलाई यो फिलिङ आउनुपर्छ कि यसले मेन मेन सेमिनल पेपरहरू चाहिँ पढेको रहेछ, ग्राउन्डेड छ होइन लिटरेचरमा, त्यो चाहिँ थाहा हुनुपर्छ।
उम्, उम्, पढेको। उम्, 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 हजुर सर, अघिको कुरा नै होइन, clear, I mean it's very difficult complex answer, तर गर्नै पर्छ होइन सर?
It's not a clear answer, I know that. गर्नुपर्छ,
जस्तै लिटरेचर रिभ्यू गर्नै पर्छ होइन, तर एउटा पोइन्टमा आएर चाहिँ जस्तै लिटरेचर रिभ्यू ले चाहिँ कहिले कहिले चाहिँ के फिल हुन्छ भन्दाखेरि चाहिँ यो टु मेकानिकल भइजान्छ क्या सर होइन?
गर्नै पर्छ
पढ्यो, लेख्यो, यो खोज्यो पेपरहरू होइन सर। अनि कहिले कहिले चाहिँ मलाई चाहिँ के फिल
आफ्नो फिलिङ।
आफ्नो जस्तै म त जुन रिसर्च गर्नुपर्ने त्योसँग चाहिँ भएन, यो चाहिँ कता कता यो म भट्किँदैछु जस्तो फिल हुने होइन। सो सरले भन्नु भने 6 महिना जति टाइम दियो अनि त्यसपछि सेमिनल पेपरहरू पढ, आफ्नो जुन मेजर जर्नल्स के के छ, मेजर कन्फरेन्सेस के छ त्यसैमा मात्रै फोकस गर, यो जुन ट्रिक्सहरू भन्नुभयो होइन सर। त्यो बाहेक पनि in addition to those things चाहिँ लिटरेचर रिभ्यू जुन प्रोसेस, जुन एकदम डिमान्डिङ प्रोसेस छ, एकदमै अल्छी लाग्दो प्रोसेस छ, त्यसलाई इन्जोय चाहिँ अरू कसरी गर्ने सर?
Actually,
अझै त्यसलाई क्रिएटिभ, अझै त्यसलाई फन बनाउन कसरी सकिन्छ sir?
usually it's a very fun process होइन।
But not for everyone I guess होइन। पिएचडी स्टुडेन्टहरू अथवा सोध्यो भने चाहिँ लिटरेचर रिभ्यू भनेपछि चाहिँ अलिकति त्रासकै माहौल छ।
यो एउटा चाहिँ के गर्न सकिन्छ भने जस्तो अब तिम्रो त बानी छ होइन, तिमीले जस्ट एकाडेमिक पेपर मात्रै पढ्दैनौ होइन, तिमीले अरू लिटरेचर पनि पढ्छौ, किताबहरू पढ्छौ होइन। सो त्यो पनि एउटा बानी बसाल्नुपर्छ कि अगेन फेरि पढ्ने नै भनिरहेको छु है, तर त्यसले इन्ट्रेस्टिङ बनाउनु भनिरहेको छु कि। जस्तो मैले भनौँ ICT4Dको चाहिँ खालि त्यही एकाडेमिक पेपर पढ्दा पढ्दा त बोर हुन्छ नि त होइन, वान पोइन्टमा के हो जस्तो लाग्छ कि त्योबाट कसरी हट्ने त भन्दाखेरि फेरि मैले जस्तो अब एस्कोबारको किताब पढ्थेँ, एन्काउन्टरिङ डेभलपमेन्ट होइन, काउन्टर डेभलपमेन्ट, then यो त्यसमा इन्ट्रेस्टिङ हुन्छ कि, अनि त्यो रिफ्लेक्टिभ पनि हुँदै जान्छ, ए यिनीहरूले चाहिँ यस्तो कुरा मात्रै गरेछ तर बुकमा जुन भनेछ यो कोलोनियल पर्सपेक्टिभ त खै पनि छैन त, then you get the idea, oh okay this यो चाहिँ यसो हुनसक्छ है भनेर चाहिँ।
Exactly.
So not just focus on academic literature, read outside लिटरेचरहरू होइन, किताबहरू त्योसँग रिलेटेड बुक्सहरू चाहिँ त्यसमा sometimes you get very good ideas के।
Exactly. Ideas as well. त्यो भनेपछि चाहिँ लिट्रेचर रिड गर्ने पर्सपेक्टिभ, त्यो लिट्रेचरलाई चाहिँ इन्टरप्रेट गर्ने पर्सपेक्टिभ पनि ब्रोडन हुँदै हुँदै जान्छ होइन त?
ब्रड हुनुपर्छ। अब कुरा त त्यही आउँछ, फेरि फेरि पढ्नै पऱ्यो होइन। तर धेरै जस्तो फेरि अल्छी हुन्छन् कि, अल्छी इन the sense, अल्छी नभनौँ, they don't like to read books होइन। एक किताब पढ न भन्दाखेरि चाहिँ पहिले यहाँ चाहिँ यस्तो भइरहेछ फेरि पढ्ने हुन्छ। But maybe it's your experience कि किताब पढ्यो भने धेरै तिमीले बुझ्छौ कि जुन लिटरेचर एन्ड मेनी लिटरेचर्सको चाहिँ क्रिटिकली तिमीले बुझ्न थाल्छौ कि यिनीहरूले चाहिँ यो कन्सेप्ट ठिकसँग युज गरेको छैन, मेबी यो चाहिँ बुझेको छैन होइन, यो चाहिँ बडा वेस्टर्न पर्सपेक्टिभ भयो त कहाँबाट आउँछ भन्दाखेरि त आउटसाइड लिटरेचर पढ्नु पऱ्यो नि त होइन।
एक्ज्याक्टली हो।
अनि त्यसले चाहिँ रिफ्लेक्ट गर्न सजिलो हुन्छ कि त्यो Then it makes the process interesting.
Interesting, exactly. अब फेरि अर्को जस्तै सरले अलिकति टच गर्नुभएको थियो त्यो कुरामा, जस्तै को पाइलटको कुरामा होइन सर, सो एआई आएपछि चाहिँ धेरै ठाउँमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब लिट्रेचर रिभ्यू चाहिँ एकदमै मेकानिकल प्रोसेस हो, यसलाई चाहिँ अब सजिलो भयो, अब को पाइलटले च्याट जिपिटीलाई पनि प्रम्प्टहरू गरेपछि अथवा एआई बेस्ड अरू सफ्टवेयरहरू पनि आइसकेको छ जसले चाहिँ सिन्थेसाइज गरिदिन्छ अन our behalf होइन सर। त्यो भनेपछि चाहिँ धेरैजना चाहिँ के भन्छ, लिट्रेचर रिभ्यू अब हामीलाई चाहिँदैन भनेर छ। सरको पर्सपेक्टिभ चाहिँ के छ सर, अब एआईलाई कसरी युज गर्ने यो कन्टेक्समा होइन?
अब अहिले हाम्रो एरियामा त धेरै धेरै एप बन्दैछ होइन, लिटरेचर रिभ्यू गर्न एआईमा।
अनि प्रोसेसेस अब लिट्रेचर रिभ्यूकै अब के अरे AI based systematic literature review भनेर पनि मेथड्सहरू डेभलप हुँदैछ।
अब मलाई चाहिँ मान्छेहरूले भन्न सक्छ कि यो चाहिँ स्टोन एजबाट आइरहेछ भनेर चाहिँ होइन। I like using AI and all that, but I don't like using AI in this kind of process के। त्यो चाहिँ पेन जुन छ नि, पिएचडी हामीले गर्छौँ, त्यो पिएचडीको मतलबै यो हो कि what is the pain behind this होइन, लिटरेचर रिभ्यू खोज्न, प्रब्लम आइडेन्टिफाई गर्न, थियोरीलाई चाहिँ डिप जाने होइन। अब चाहिँ इन्टेलेक्चुअल जुन त्यो लाग्दाखेरि चाहिँ यस्तो लाग्छ कि अब यत्रो पढेर के गर्ने, तर जतिको इन्टेलेक्चुअल डेभलपमेन्ट हुन्छ नि तिम्रो चाहिँ पिएचडीको टाइममा क्या, लिटरेचर रिभ्यू घरिघरि त गर्दैन नि त मान्छेले होइन। So that's the part actually that really cultivate your mind के। र त्यसलाई चाहिँ अब हामीले चाहिँ कम्प्लिट एआईलाई दियो होइन, खालि समरी मात्रै पढ्यो भने त्यो मेरो आर्टिकल थियो नि टिएलडिआर कल्चर भने जस्तो होइन, too long didn't read भन्ने, I don't encourage that, will take away your creativity, lazy बनाइदिन्छ।
TLDR. Didn't read.
So I don't encourage. Okay, you can use this. कहिले कहिले के हुन्छ भने कुनै टपिक लेखिरहेछ भने रेलेभेन्ट आर्टिकल बुक्सहरूको लिस्ट देऊ भने त्यो अलग कुरा होइन, रेलेभेन्ट बुक देखाइदेला, आर्टिकल देखाइदिएर पढ्न चाहिँ आफूले पनि पढ्छ कि। अब यसलाई समरी पनि गरेर एउटा चाहिँ लेखिदेऊ भन्यो भने चाहिँ no, that's I don't believe in that kind of process.
किनभने I think कोही कोही सर्भिसेसहरू चाहिँ त्यसरी नै आइरहेको छ, अथवा कोही कोही रिसर्चर्सहरूले पनि त्यही भन्छ कि युज this AI अनि तिम्रो प्रोडक्टिभिटी चाहिँ अब literature review too time consuming हुन्छ, यो चाहिँ सर्टकट भयो भन्ने भयो होइन सर।
That's
तर भन्नाले जब रिडिङ यो सबै वेस्ट अफ एनर्जी हो जस्तो गरी पोर्ट्रे भइरहेछ नि त।
किनभने अब जुन रियल एसेन्स अफ एकाडेमिया छ त्यो हराउँदै गइरहेछ क्या, कर्पोरेट कल्चर आउँदै गइरहेछ नि त। तिमी त इन्स्टिट्युसन लजिकमा काम गर्छौ होइन, त्यो मार्केट लजिकले चाहिँ डोमिनेट गर्दै गइरहेछ क्या।
एक्ज्याक्टली। सर एसेन्स चाहिँ के हो सर, एकाडेमियाको एसेन्स चाहिँ के हो त्यसो भए?
मोर एकाडेमीको एसेन्स भनेको नि एउटा जुन एटिट्युड डेभलप गर्ने हो कि, यो चिजलाई इन्जोय गर्ने होइन, गोइङ डिपर, अनि त्यो आफ्नो माइन्डलाई कल्टिभेट गर्ने हो कि। It's not so मेरो आफ्नो एजेन्सी जुन छ नि होइन, पढ्न सक्ने, सोच्न सक्ने, क्रिएटिभली थिङ्क गर्न सक्ने, क्रिटिकली गर्न हेर्न सक्ने, पढ्न सक्ने, त्यसलाई चाहिँ इन्टरप्रेट गर्न सक्ने त्यो क्षमता डेभलप गर्ने हो क्या। अदरवाइज मैले त्यो क्षमता नै डेभलप गर्दैन, एभ्रिथिङ उसले गरिरहेछ होइन, एआईले गरिरहेछ। अहिले जस्तो क्यालकुलेटर युज गरे जस्तो हो, तिमी चाहिँ मलाई चाहिँ 17 इन्टु 17 कति हुन्छ भने I don't know होइन, तर मैले क्यालकुलेटर युज नगरे सायद चाहिँ म धेरै बुद्धिमानी हुन्थ्यो होला कि म्याथमेटिकली चाहिँ। So
त्यसमा त्यही अघिको कुरा आयो नि सर, जस्तै लिट्रेचर रिभ्यू मेकानिकल नभएर चाहिँ एउटा क्रिएटिभ प्रोसेस पनि हो होइन?
it's a very very creative process. यो त reflective हो नि, Reflection जुन हुन्छ कि अहिले यस्तो भएछ, ओके यसको त काउन्टर डेभलपमेन्टको त मिनिङ यो हुन्छ, त्यहाँ मैले पढेको थिएँ यस्तो हुनुपर्ने होइन, यो यसरी हुन सक्दैन होला, कहाँबाट आउँछ त भन्दाखेरि त्यो त आफैले कल्टिभेट गर्नु पऱ्यो नि त।
We are connecting exactly.
एआईले चाहिँ सबै तिमीले देखेछौ इक्जाम्पल्सहरू, मान्छेहरूलाई चाहिँ आइसिटी 4 के हो भनेको को पाइलटले चाहिँ यो भनेर देखाउँछ आन्सर होइन। It doesn't make any sense. I mean
यसमा चाहिँ सर जस्तै अब लिट्रेचर रिभ्यूमा हामीले अहिलेसम्म चाहिँ धेरै कुरा गऱ्यौँ कि different types of literature review हुन्छ र अब तपाईँ थेसिस लेखिराख्नु भएको छ या कुनै एउटा जर्नल आर्टिकल लेखिराख्नु भएको छ भने त्यो लिट्रेचर रिभ्यूको डिफ्रेन्ट पर्पस हुन्छ होइन।
different different purpose.
Literature review आफैमा चाहिँ अब थेसिसको लिट्रेचर रिभ्यूमा आफैमा सेल्फ कन्टेन्ट कन्ट्रिब्युसन हुँदैन, त्यसले चाहिँ इन्डिकेट गर्छ कि कस्तो रिसर्च चाहिएको छ र त्यो रिसर्चको
Exactly.
हामीले जुन डेटा कलेक्ट गर्छौँ अनि त्यसपछि एनालाइज गर्छौँ, त्यसको कन्ट्रिब्युसन चाहिँ मोर रेलेभेन्ट हुन्छ। तर लिटरेचर रिभ्यू बेस्ड आर्टिकल नै को चाहिँ फेरि छुट्टै कन्ट्रिब्युसन हुन्छ। त्यसमा चाहिँ हामीले लिटरेचर पढेर चाहिँ we have to contribute research agenda अथवा फ्रेमवर्क कुरा गऱ्यौँ।
हो, right.
त्यसपछि हामीले अलिकति जोड्यौँ कि लिटरेचर रिभ्यू प्रोसेसलाई चाहिँ how we can make it more creative, more, किनभने टु मच मेकानिकल पनि मजा आउँदैन, होइन सर?
मजा आउँदैन होइन। एक्स लियो भने वाइ लियो भने जी लियो भने अनि समराइज गरेर तिनजनाको चाहिँ यस्तो हुन्छ कुरा भने त्यो हुँदैन कि।
एक्ज्याक्टली, एक्ज्याक्टली, त्यो पनि हुँदैन, होइन?
त्यसमा मोर के भने आफ्नो रिफ्लेक्टिभ के होइन, ए यस्तो आफ्नो रिफ्लेक्टिभ कहाँबाट आउँछ त भन्दाखेरि त्यसको लागि फेरि रिडिङै गर्नु पऱ्यो होइन।
आफ्नो रिफ्लेक्सन।
अब आइसिटी 4Dको लिटरेचर मात्रै हेर्दाखेरि चाहिँ डेभलपमेन्ट भनेको बुझिरहेको छैन कि रिसर्च फर इक्जाम्पल। Then हामीले पढ्यो डेभलपमेन्ट स्टडिजबाट चाहिँ, ए डेभलपमेन्ट स्टडिजमा त यस्तो भनिरहेछ त, एक्चुअली यसरी डिफाइन गर्नुपर्छ हामीले पनि भनेर ल्यायो क्या त्यो होइन।
Exactly.
तिमी हेर न, फिजिक्सको, बायोलोजीको, साइकोलोजीको कहाँ कहाँको थ्योरीहरू चाहिँ आइरहेको हुन्छ कता कताबाट होइन, because it means they read different literatures होइन।
Different literature.
किनकि यहाँ मेकानिकल भयो, यसलाई कसरी क्रिएटिभ इन्ट्रेस्टिङ बनाउने भन्दा read other literature, see maybe you'll find something interesting from other discipline होइन। त्यसलाई कसरी यहाँ ल्याउने त, त्यसले चाहिँ इन्ट्रेस्टिङ बनाउँछ कि यो होल प्रोसेसलाई चाहिँ।
Exactly. त्यसपछि हामीले गफ पनि गऱ्यौँ कि जेनेरेटिभ एआई को जमानामा चाहिँ लिटरेचर रिभ्यू जति पनि अब यहाँ कुरा भइरहेछ कि अब एन्ड अफ लिटरेचर रिभ्यू भन्ने तरिकाले त्यस्तो हुँदैन, द्याट्स हुँदैन, होइन?
त्यो गर्नु हुँदैन, त्यो डिप्लोमेटिक आन्सर, त्यो गर्नु हुँदैन।
त्यो गर्नु हुँदैन।
No, you should not. I will never encourage my PhD students कि मलाई आएर भन्नु कि मैले चाहिँ को पाइलट युज गरेर चाहिँ 1000 पेपरको समरी बनाएँ अनि this is how I understand. No, I don't want. You read 50 papers, 100 papers, but you have to read, you have to tell me होइन, के छ त त्यो पेपरमा चाहिँ, एक्स र वाइको पेपरमा के डिफ्रेन्स छ त होइन, यो कन्सेप्ट किन क्लियर छैन, त्यो चाहिँ अनि हुनु पऱ्यो।
Exactly.
यो thought should come out होइन।
सो यसमा चाहिँ सर अब if you have to recommend some articles or some books related to literature review, तपाईँले चाहिँ लाइक किपिङ कि PhD students and masters students who are जसले चाहिँ अब लिटरेचर रिभ्यू गर्न स्टार्ट गर्दै हुनुहुन्छ अथवा गरिसक्नु भएको इन the process हुनुहुन्छ, होइन? So if you have to recommend some articles अथवा के?
मलाई चाहिँ त्यो हाम्रो इन्फर्मेसन सिस्टमको मात्रै भएर चाहिँ होइन, आइएसको मात्रै त्यो systematic literature review of IS research भन्ने त्यो चितु ओखेलीको भयो, हाम्रो वाटसन एन्ड जाउको छ होइन।
जुन चाहिँ यो सबै चाहिँ हामीले डिस्क्रिप्सनमा सेयर गर्न नै सक्छौँ, होइन सर?
तर मेरो भनाइ के हो भने तपाईँ जुन एरियामा हुनुहुन्छ त्यो एरियामा नै लिटरेचर रिभ्यू पेपर हुन्छ कि, किताब खास चाहिँदैन होइन। जस्तो पोलिटिकल साइन्सको फेरि डिफ्रेन्ट अप्रोच हुन्छ कि, जस्तो इन्टिग्रेटेड लिटरेचर रिभ्यू भन्ने त हामीले गर्दैनौँ नि होइन। तर मैले चाहिँ एउटा डिबी स्टुडेन्टलाई सुपरभाइज गर्दा उसले लिएर आएको कि, सो इन्टिग्रेटेड लिटरेचर रिभ्यू फेरि कहाँबाट आएको भन्दाखेरि मेडिकल साइन्सबाट कि।
ओके, एक्ज्याक्टली।
सो उनीहरूको पनि तरिका छ, उनीहरूको तरिका चाहिँ कस्तो भने लास्टमा चाहिँ एउटा फ्रेमवर्क डेभलप गर्ने भन्छ क्या। अब हाम्रो सिस्टमेटिक लिटरेचर रिभ्यू पनि लास्टमा ओके एजेन्डाहरू लिएर आउने भन्छ होइन।
हो,
फेरि त्यहाँ चाहिँ theory development using literature review भन्ने पनि छ। So there are many articles freely available होइन, किताब
many article. सो यो एउटा डिफिकल्टी चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ जस्तै रिसर्च कति अब मैले लिटरेचर रिभ्यू गरिरहेको छु, योबाट चाहिँ मैले रिसर्च एजेन्डा निकाल्ने कि एउटा फ्रेमवर्क बनाउने कि, होइन सर, अथवा थ्योरी बिल्ड गर्ने कि भने, किनभने कतिपयले त अथवा मेटा एनालिसिस गर्ने कि, यो कुरा चाहिँ यो डिफ्रेन्ट पाथवेज छ नि त, होइन सर? यो कसरी डिसाइड गर्ने सर?
हो। एज ए पिएचडी स्टुडेन्ट त मेटा एनालिसिस गर्न गाह्रो हुन्छ होइन। मेटा एनालिसिस भनेको जब तिमी एक्सपिरियन्स रिसर्चर हुन्छौ होइन, तिमी 10-15 इयर्स ICT 4Dमा काम गरेँ, अनि मेटा एनालिसिस भनेको literature review of literature review के होइन, त्यसको एनालिसिस गर्छौ या कन्सेप्चुअल पेपरहरू छ तिनीहरूलाई जम्मा गरेर चाहिँ त्यसको लागि अलिक एक्सपिरियन्स चाहिन्छ। त्यो स्टार्ट हामीले गर्नु कहाँबाट पऱ्यो भने या चाहिँ सिस्टमेटिक लिटरेचर रिभ्यू गर थिसिसको लागि होइन, चाहिँ एक्सप्लोरेटिभ स्टडी लिटरेचर रिभ्यू गरौँ होइन, इन्टिग्रेटिभ लिटरेचर रिभ्यूसम्म गर्न सकिन्छ कि। त सुरुमै चाहिँ हाई लेभल चाहिँ सेलेक्टिभ गर्छु या चाहिँ के भन्छ तिम्रो चाहिँ थ्योरी डेभलप गर्छु। त्यो चाहिँ अलिकति पिएचडीमा चाहिँ धेरै एम्बिसियस हुन्छ।
Exactly.
Once you're expert, त्यहाँदेखि त्यसपछि चाहिँ यो पनि ऊ जस्तै हो कि हाम्रो रिसर्च मेथड हुन्छ नि कि I want to understand, then you go and do the qualitative study, होइन? I want to actually understand the lived experience, meaning phenomenological study गर भने जस्तै रिसर्च लिटरेचर रिभ्यूमा पनि पहिला क्लियर हुनु पऱ्यो कि मैले चाहिँ थ्योरी डेभलप गर्नलाई चाहिँ लिटरेचर रिभ्यू गर्दैछु कि कन्सेप्चुअल फ्रेमवर्क बनाउनलाई गर्दैछु कि रिसर्च एजेन्डा पत्ता लगाउनलाई गर्दैछु कि या चाहिँ जस्तै एउटा चाहिँ थिसिसको लागि चाहिँ कन्सेप्चुअल चाहियो, फ्रेमवर्क चाहियो, त्यसको लागि गर्दैछु।
Exactly.
सो then it decide के। सो त्यो भएन चाहिँ सजिलो हुन्छ कि अब यस्तो खालको। अनि then you search for what kind of literature review is useful for this kind of purpose भनेपछि, एन्ड then त्यहाँदेखि फेरि डिफ्रेन्ट मेथडहरू हुन्छ हरेकको लागि।
Okay. Okay. Different.
त्यही there is no one set literature review for different kind of different purpose.
One kind of, okay. भनेपछि लिटरेचर रिभ्यू एउटा जेनरली हामीले त्यो टर्म युज गर्छौँ, तर त्यसको पनि डिफ्रेन्ट मेथड, डिफ्रेन्ट पर्पस हुन्छ, जुन चाहिँ आफ्नो फिट हुन्छ त्यही।
हो, एकदम त्यो राइट, त्यो अब्जेक्टिभ के हो मेरो त क्लियर हुनुपर्छ कि। लिटरेचर रिभ्यू पनि ब्लाइन्डली गएर रिड गर्ने होइन कि what is the purpose. जस्तो तिम्रो केसमा चाहिँ स्मार्ट भिलेज होइन, अब तिम्रो स्मार्ट भिलेजको बारेमा कसले के भनेछ त रुरल डेभलपमेन्टमा या यतातिर चाहिँ आइएसमा आइसिटी 4Dमा चाहिँ अब म चाहिँ खोज्छु यो स्मार्ट भिलेज कसरी डिफाइन गरेछ त भन्दा then you will look for that kind of literature नि।
एक्ज्याक्टली.
नत्र ओके पहिला पढ्छु त्यहाँबाट हेर्छु के के हुन्छ भनेर चाहिँ त्यो त ऱ्यान्डम चाहिँ हुँदैन। यो अब्जेक्ट should be clear कि त्यो लेख्दाखेरि पनि हामीले त्यसरी लेख्छौँ नि त, the purpose of literature review was this होइन, कि यो यो पत्ता लगाउने या चाहिँ यो डेभलप गर्ने यो गर्ने, त्यही भएर चाहिँ I use this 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 kind of method.
हुँदैन। So I think in a way हामीले अडियन्सहरूलाई अलिकति डिसपोइन्ट पनि गऱ्यौँ होला त्यसो भए sir, there is no one way to do literature review भनेर, किनभने सुरुवातमा मैले भन्थेँ ह्यान्ड्स अन हुनेछ र एकदमै
हाम्रो त कामै त्यही हो। No, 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 there is no one way. अब मैले त ह्यान्डसम जस्तो सुनेर ह्यान्ड्स अन भनेर, ह्यान्ड्स अन त ह्यान्ड्स अनै हो होइन।
सो ह्यान्ड्स अनै हो, धेरै कन्टेक्चुअल भयो आफ्नो उसको लागि सब।
लिटरेचर रिभ्यू एकदमै त्यो ह्यान्ड डर्टी गर्नुपर्छ नि त। अनि त्यो नगरेसम्म जस्तो तिमीले भने it's the must part of any research and PhD MPhil कुनै पनि होइन, लिटरेचर रिभ्यू नै नगरेर त हुँदैन कि कसरी हुन्छ?
हुँदैन।
How do you figure out कि मैले चाहिँ केही नयाँ गरेँ भनेर? मैले चाहिँ त्यो हाइडेगरको बिङ एन्ड टाइम पढ्दै थिएँ सुरुमै चाहिँ केही पनि बुझेन कि। अनि त्यसको एउटा लेक्चर नोट पढ्दाखेरि उसले के भन्छ भने पहिला 10 वर्ष चाहिँ जुन छ नि वेस्टर्न फिलोसफी पढ्न लाग्यो, त्यसपछि यो किताब पढाउँदा दसैँ वर्ष लिटरेचर रिभ्यू गर भनेको होइन, बट एटलिस्ट 5-6 मन्थ चाहिँ राख्नुपर्छ एकदमै चाहिँ मजाले चाहिँ होइन,
होइन होइन, एटलिस्ट दिनुपर्छ। एउटा पेसेन्ट प्रोसेस पनि होइन, एकदमै पेसेन्स हुनु पऱ्यो।
त्यो हुनुपर्छ एटलिस्ट आफ्नो एरियामा जुन गइरहेछ त्यसमा 100 जति लिटरेचर त पढ्नु पऱ्यो नि त होइन।
एक्ज्याक्टली, इम्पोर्टेन्ट लिट्रेचरहरू पनि पढ्नु पऱ्यो। अनि I think एउटा मैले फिल गरेर सरले पनि एक्सपिरियन्स गर्नुभएको छ होला त्यो कुरा कि सुरुमा लिट्रेचर पढ्दाखेरि एउटा इनिसियल इम्प्रेसन हुन्छ होइन, ए यस्तो भन्न खोजेको, फेरि अरू पढ्दै गएपछि त्यो इम्प्रेसन अझै पलिस हुँदै जान्छ होइन।
हो,
सो पेसेन्टली रिड गर्नु अनि त्यसपछि आफ्नो त्यो लिट्रेचरले नै के भनिरहेछ र आफ्नो डाइरेक्सन कता हुन्छ चाहिँ त्यो इनिसियली आएको इम्प्रेसन्समा जम्प गरेर रिसर्च गर्नु चाहिँ त्यो चाहिँ अलिकति नै डेन्जरस प्रोसेसै हो त्यो।
एक्ज्याक्टली, एकदम डेन्जर हुन्छ। त्यो क्युरियोसिटी मङ्की माइन्ड चाहिँ हुन्छ क्या सुरुमा, तिमीले भन्यो नि यो पनि इन्ट्रेस्टिङ लाग्छ त्यो पनि इन्ट्रेस्टिङ लाग्छ होइन, यी पढ्ने त्यो पढ्ने भन्छ। त्यहाँ चाहिँ बडा त्यो you have to work closely with the supervisor होइन।
एक्ज्याक्टली.
मलाई चाहिँ सुपरभाइजरले पनि हेल्प गर्छ त्यतिखेर हो कि क्लोज त्यो सुपरभिजन चाहिने। जब तिम्रो एकपल्ट सेट हुन्छ नि, कन्सेप्चुअल फ्रेमवर्क डेभलप भइसक्यो, लिटरेचर रिभ्यू गरिसक्यो, मेथड्सहरू डिजाइनहरू सेट छ भने त्यसपछि कम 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 सुपरभिजन भए पनि हुन्छ कि More independent हुँदै जान्छ होइन।
Okay, yeah.
त फाइनल फेरि कहिले चाहिन्छ त भन्दा अब सबैलाई ल्याएर लपेटेर चाहिँ होइन फाइन्डिङ्समा जब जान्छ नि discussion, then you again need this supervision.
हो।
त्यसरी चाहिँ त्यो जुम इन जुम आउट गर्नुपर्छ कि।
ओके, हो। सो एक्ज्याक्टली, सो कहिले कहिले चाहिँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट भयो, किनभने एक्लैले लिट्रेचर रिभ्यू गरिरहेछ भनेपछि चाहिँ पर्सपेक्टिभ लस हुन्छ कि सर।
हो, त्यहाँ चाहिँ डेन्जर छ कि त्यो लोनलिनेस, बोर्डम होइन, अनि मेकानिकल लाग्ने कारण के भने अनि you are not interacting with others होइन।
या एक्ज्याक्टली, हो।
सो बेस्ट के छ भने पढ, यो भेट्यो, discuss with your supervisor, discuss with your peer, discuss with your colleagues होइन। अरू कुनै सिनियर स्कलर छ उसलाई सोध, त्यसरी चाहिँ हो कि त्यो क्रिएटिभिटी, इमेजिनेसन इन्ट्रेस्टिङ बन्ने चाहिँ।
एक्ज्याक्टली।
नत्र एउटा कोठामा बसेछ अनि 100वटा पेपर पढ्दा मरिहाल्छ नि बोर भएर त्यो चाहिँ सकिँदैन।
त्यही त, त्यही त। सो एटलिस्ट हामीले भन्यो कि there are different types of literature review processes होइन, सिस्टमेटिक लिट्रेचर, इन्टिग्रेटिभ लिट्रेचर, धेरै कुराहरू गऱ्यौँ। तर इन कन्क्लुजन चाहिँ के भन्न सकिन्छ भन्दाखेरि चाहिँ enjoy the process, work closely with your supervisor अनि share as much as you can with peers होइन।
Peers होइन, जुन एक्सपर्टहरू हुन्छ त्यो एरियामा चाहिँ don't hesitate. I mean अझ त सोसियल मिडियाको जमाना छ, लिङ्कडिनमा मलाई कति त्यो मेसेज आइरहेको हुन्छ नि, यो मेरो प्रपोजल पढिदिनुहोस् होइन, हेरिदिनुहोस्।
exactly. पर्दैन हो, एक्ज्याक्टली।
त जति मैले सक्छु त्यति त म फिडब्याक दिइरहेको हुन्छु नि त। त्यो पनि बडा हेल्पफुल हुन्छ कि होइन, हामीलाई थाहा लाग्छ कि म सायद राइट डिरेक्सनमै गइरहेको छु।
हेल्पफुल हुन्छ।
नत्र त्यो एक्लै साइलोसमा बसेर चाहिँ अनि चाहिँ पढेर चाहिँ लेख्छु भन्यो भने that is a bit dangerous.
That is
त्यो रिसर्चमा काम लाग्दैन कि।
exactly.
त्यो तिमीले जुन भन्यो नि, हरेक एप्रोच फरक हुनसक्छ, मेथड फरक हुनसक्छ, तर त्यसमा एउटा कमन चाहिँ के छ भने जुन आफू मोर इन्टरेक्टिभ हुने, मोर चाहिँ नेटवर्क बिल्ड गर्ने, मोर जुन चाहिँ आफ्नो आइडियालाई चाहिँ सेयर गर्न सक्ने, त्यो चाहिँ जरुरी छ। त्यसले चाहिँ इन्ट्रेस्टिङ बनाउँछ।
एक्ज्याक्टली, किनभने एक्ज्याक्टली। अनि अर्को कुरा हामीले के अरे, enjoy the process, be patient अनि don't look for shortcuts in the age of generative AI होइन।
No, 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 no. That will kill you in the long run.
So yeah, so I think हामीले केही हदसम्म चाहिँ यो टपिकलाई चाहिँ जस्टिस गऱ्यौँ होला होइन। I don't know, concrete यो यसरी गर्नुहोस् भन्ने आन्सर थिएन, तर
आन्सर यस्तो छ, तिमी एकाडेमिया चाहिँ के छ भने त्यो नर्कलोक स्वर्गलोकसम्म नगएसम्म चाहिँ लिट्रेचर पढिराख्नुपर्छ, त्यहाँ नयाँ आउँछ होइन, अपडेट गरिराख्नुपर्छ। तिमी चाहिँ पोस्ट डक, त्यहाँबाट चाहिँ एसिस्टेन्ट, एसोसिएट, फुल प्रोफेसर जेसुकै होस्, if you will not continue reading literatures होइन, आफूलाई अपडेट गरेन भने त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ पतन हुन्छ।
हो, पता हुन्छ, त्यही त। I think on that note चाहिँ I think आजको हाम्रो एपिसोडको चाहिँ
Patanjali yoga गरेर बस्नु तपाईँ यही पतन हुन्छ अब।
को एन्ड चाहिँ यहीँ गर्नुपर्छ होला होइन सर? धेरै नै धेरै नै धेरै नै इन्फर्मेटिभ डिस्कसन भयो लिट्रेचर रिभ्यूकोमा। I think upcoming एपिसोड्समा पनि हामीले यो कुराहरू टच गर्ने नै छौँ होइन। होपफुल्ली I think जतिजनाले हामीलाई हाम्रो यो सिरिज जुन रिसर्च वरिपरि घुमिरहेको यो स्पेसिफिकली यो अहिलेको हाम्रो लेटेस्ट एपिसोड्सहरू छ, त्यो इन्जोय गरिराख्नु भएको छ होला होइन। कमेन्ट गरेर अथवा मेसेज गरेर हामीलाई तपाईँले आफ्नो फिडब्याक दिन सक्नुहुन्छ। If you want specifically कुनै पर्टिकुलर एउटा इस्यु लिट्रेचर रिभ्यूमा चाहिँ तपाईँहरूलाई चाहिँ सोध्न मन छ हामीलाई भने चाहिँ please do write to us होइन। स्पेसिफिक एकदमै कन्टेक्चुअल प्रब्लम भयो भने पनि we can address those issues next एपिसोडमा। सरलाई केही भन्नु छ?
जस्तो हामीले एआईलाई खास डिस्करेज गरेको चाहिँ होइन, हामीले डिस्करेज गरेको के भने जुन कल्टिभेट गर्ने, माइन्ड कल्टिभेट गर्ने, क्रिएटिभिटी, थिङ्किङ होइन, रिफ्लेक्टिङ, त्यसलाई चाहिँ सब्सटिट्युट नगरौँ भनेको। तर च्याट जिपिटीले कसरी युज गर्न सकिन्छ भने जस्तो किबोर्ड डिजाइन गर्नु पऱ्यो कि मलाई चाहिँ होइन, कस्तो खालको किबोर्ड कम्बिनेसनले चाहिँ धेरै इन्क्लुसिभ हुनसक्छ, कसरी चाहिँ एक्सक्लुजन गर्ने होइन, कुन चाहिँ डेटाबेसहरू चाहिँ मोर सुइटेबल हुनसक्छ यो एरियाको लागि, त्यसपछि फेरि बडा हेल्पफुल हुन्छ यसले होइन।
एक्ज्याक्टली, हो। हेल्पफुल हुन्छ, हो।
So take it as a reference point के, not the tool to substitute your intelligence होइन।
हो।
इन्टेलेक्चुअल काम चाहिँ सब्सटिट्युट हुनु भएन, त्यो चाहिँ मेरो भनाइ हो।
I think that is a very good suggestion and I think हामीले चाहिँ त्यो कुराहरू चाहिँ एकदमै धेरै नै अवेर हुनुपर्छ यो कुराहरू होइन। So I think on that note let's end this episode. We'll meet you in the next episode अनि please do subscribe and keep supporting us.
Yes, yeah, and happy summer. यहाँ चाहिँ अब समर भ्याकेसन सुरु भयो, so hopefully I will meet some of you in Nepal.
Yeah.